नमस्ते, 안녕하세요। आज फेरि म तपाईहरुमा च्याप्टर 22 को छङ्बो लिएर उपस्थित भइसकेको छु। ल ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। च्याप्टर 22 मा छ उइयाकफुम खुइप। उइयाकफुम भनेको औषधि, याक मात्रै आए पनि औषधि नै हो, याकफुम भन्यो भने पनि औषधि नै हो, अनि उइयाकफुम भन्यो भने पनि औषधि नै हुन्छ। औषधि खुइप भनेको खरिद, किन्ने, खुइप हादा भनेको खरिद गर्नु अथवा किन्नु, औषधि खरिद गर्ने अथवा औषधि किन्ने सम्बन्धी छ। ल हेरौँ के के छ। फ्यङवन एस हस्पिटलबाट छबाङ फादुन प्रेस्क्रिप्सन पाएको। यो छबाङ फादुन भनेको प्रेस्क्रिप्सन पाएको भने कस्तो भन्दाखेरि हस्पिटलमा डाक्टरले हामीलाई यो यो औषधि किनेर खानु होला भनेर दिन्छ नि, हामीले हस्पिटलमै डाक्टरले औषधि दिने त होइन नि, डाक्टरले प्रेस्क्रिप्सन बनाइदिन्छ, उसले औषधि यो यो औषधि खानुहोस् भनेर लेखेर लिस्ट बनाइन्छ, औषधिको सल्लाह हो क्या खास गरी औषधिको प्रेस्क्रिप्सन दिन्छ। अनि त्यो औषधिको डाक्टरले दिएको प्रेस्क्रिप्सन अनुसार हामीले औषधि पसलमा गएर औषधि किनेर ल्याइन्छ नि, त्यो प्रेस्क्रिप्सनलाई के भन्छ? छबाङ भन्छ क्या। हस्पिटलबाट छबाङ फादुन प्रेस्क्रिप्सन पाएको यागुन औषधि चाहिँ अथवा सल्लाह पाएको औषधि चाहिँ याकुगेस साया हमनिदा औषधि पसलमा किन्नुपर्छ। हस्पिटलमा डाक्टरले जाँच्छ अनि जाँचेपछि अनि कुन औषधि चाहिन्छ सल्लाह दिन्छ अथवा लेखेर दिन्छ, प्रेस्क्रिप्सन बनाएर दिन्छ। हस्पिटलबाट प्रेस्क्रिप्सन पाएको औषधि चाहिँ औषधि पसलमा किन्नुपर्छ। छबाङजनुल, छबाङजन भनेकै त्यही प्रेस्क्रिप्सन पेपर, डाक्टरले औषधिहरू यो यो औषधि यो बिरामी हो यो यो औषधि भनेर लेखिदिएर राखिदिएको हुन्छ, त्यो पेपरलाई नै के भन्छ? छबाङजन भन्छ। प्रेस्क्रिप्सन पेपरलाई खाजिगो लिएर याकुगे खामन औषधि पसलमा गयो भने याक्सागा औषधि पसलेले, याक्सा भनेको औषधि पसलेले छबाङजने प्रेस्क्रिप्सन पेपरमा छखिन यागुल लेखिएको औषधिलाई छोजे हे छुगो तयार गरिदिएर, छोजे हादा भनेको तयार गर्नु, तयार गरिदिएर फोग्योङ पाङपबुल सेवन गर्ने तरिका, खाने तरिका भनेको यो फोग्योङ चाहिँ औषधिहरू खाने, ड्रग्सहरू खानेमा लाग्छ कि यो फोग्योङ खानु है, खाने तरिका अथवा सेवन गर्ने तरिका आल्य छुम्निदा बताइदिन्छ अथवा थाहा दिन्छ। याक्सागा छुनुन औषधि पसलेले दिने याक फोङथु एनुन औषधिको झोलामा चाहिँ, फोङथु भनेको ब्याग, झोला, औषधिको एउटा झोला बनाएर दिन्छ। कोरियामा चाहिँ हाम्रो यहाँ जस्तो एउटा औषधिको पत्तामा बिहान दिउँसो बेलुका भनेर गोलो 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 लगाइदिया हुन्छ नि, त्यस्तो तरिकाले हुँदैन उहाँ चाहिँ। अब बिहान खाने औषधिहरू सबै हालेर एउटा पोको हुन्छ क्या, एकचोटिमा एउटा पोको खाइदिएपछि एकचोटिमा खाने औषधिहरू सबै एउटा पोकोमा हालेर राखिदिया हुन्छ। त्यो एउटा पोको बिहानमा खाने, एउटा पोको दिउँसोमा खाने, एउटा पोको बेलुकामा खाने। हाम्रो यहाँ पनि हुन्छ बुढापाकाहरूलाई, धेरै जसो बुढापाकाहरूलाई औषधि किन्न जाँदा चाहिँ उनीहरूले बनाएर दिया हुन्छ, पोको पोको बनाएर दिया हुन्छ। उनीहरूले बिर्सिन्छन्, बिहान बेलुका खाने कुनो थाहा हुँदैन, बिर्सिन्छन् भनेर बिहान खाने औषधिको एउटा पोको, दिउँसो खाने औषधिको एउटा पोको बनाइदिया हुन्छ क्या उहाँ चाहिँ। त्यो गोलो गोलो लाउनु पर्दैन, बिहान बिहान खाने औषधिको एउटा पोको अनि दिउँसो खाने औषधिहरू हालेर एउटा पोको, यसरी पोका बनाइदिएको हुन्छ। त्यसैलाई नै फोङथु भन्छ, याक फोङथु। औषधिको झोलामा चाहिँ, औषधि पसलेले दिने औषधिको झोलामा चाहिँ भान्जा ए बिरामीको इरुम ग्वा नाम र नाई उमेर, यागे म्यङछिङ औषधिको म्यङछिङ भनेको नाम, औषधिको नाम र फोग्योङपप खाने तरिका, अनि छुई साहाङ ध्यान दिनुपर्ने अवस्था, खुरिगो अनि याक्सा वा याक्कुगे थेहान औषधि पसले र औषधि पसलको बारेमा छङ्बो जानकारी दुङई आदि छख्य इसुम्निदा लेखिएको हुन्छ। अरे के के लेखिएको हुँदो रहेछ? त्यो औषधि पसलले दिने औषधिको झोलामा चाहिँ बिरामीको नाम र उमेर, अनि औषधिको नाम र खाने तरिका, ध्यान दिनुपर्ने अवस्था, अनि औषधि पसलेको र औषधि पसलको बारेमा जानकारी आदि लेखिएको हुन्छ। छखिदा भनेको लेखिनु, छक्ता भनेको लेख्नु, छखिदा भनेको लेखिनु, अनि आ अ इत्ता भनेको एको हुनु, छख्य इसुम्निदा लेखिएको हुन्छ। खानदान हान साधारण खालका उइयाक फुमुन औषधिहरू चाहिँ उइसाए डाक्टरको छबाङजनी प्रेस्क्रिप्सन पेपर अप्सदो नभए पनि याकुगेस औषधि पसलबाट छिकचप आफैले खुइफाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। साधारण खालका औषधिहरू चाहिँ डाक्टरको प्रेस्क्रिप्सन नभए पनि औषधि पसलमा आफैले किन्न सकिन्छ। सामान्य खालका भन्नुको अर्थ टाउको दुखेको, ज्वरो आएको अनि रुगा लागेको यस्ता सिम्पल खालका साधारण खालका औषधिहरूलाई चाहिँ डाक्टरको प्रेस्क्रिप्सन पेपर लिएर जान पर्दैन, हामीले आफैले पनि किन्न सकिन्छ। ल, यहाँ चित्रमा याक फोङथु औषधिको झोलाको चित्र छ यहाँ है। औषधिको झोला यसरी औषधिको झोलाको बाहिरपट्टि लेखिएको कुराहरू हुन् क्या, यिनीहरू यसरी लेखिएको हुन्छ औषधिको झोलाको बाहिरपट्टि चाहिँ। यहाँ के लेखेको छ हेरौँ त, यहाँ मिति लेखेको छ, माथि नेबोक या खाने औषधि, अनि यहाँ मिति लेखिदिएको छ। ए खाने तरिका चाहिँ इरिल एक दिनमा 3 पटक खाने, 5 दिनसम्म खाने। यहाँ 3 अनि होए भनेको छ क्या, होए भनेको पटक हो। अनि यहाँ इलबुन पछाडि इलबुन छ है। इरिल एक दिनमा साम होए 3 पटक खाने, अनि ओ इलबुन भनेको चाहिँ 5 दिनसम्म खाने। एक दिनमा 3 पटक खाने अनि 5 दिनसम्म खाने भनेपछि उसले अब दिनमा 3 पटक खायो, आज 3 पटक भोलि 3 पटक गर्दै 5 दिनसम्म खाने भनेपछि उसले 5 तिया 15 चोटि खान्छ यो औषधि जम्मा टोटल। यसरी यस्तो भन्न खोजेको। अनि यहाँ शिक्षण सामसिपुन, सिकु सामसिपुन अनि छुइछिम छन् भनेको छ। उसले यहाँ सिकु सामसिपुनमा चाहिँ टिक लगाइदिएको छ, भनेको खाना खाएको 30 मिनटपछि खाने रहेछ यो। शिक्षण भनेको चाहिँ खाना खानुभन्दा अगाडि, छुइछिम छन् भनेको सुत्नुभन्दा अगाडि, छुइछिम भनेको सुत्नु हो क्या, छुइछिम सुत्नु। आछिम छमसिम बिहान दिउँसो छनक साँझ फ्योसी देरो चिन्ह लगाए अनुसार खाने। चिन्ह केमा लगाएको छ त? सिकहु खाना खाएपछि 30 मिनटपछि खाने, खाना खाएको 30 मिनटपछि खाने। यहाँ औषधि पसलको नामहरू छ। ल अब तल हेरौँ है त। याकुल सागो सिफुन्दे औषधि किन्न चाहेको बेलामा याकुगी मुनुल थादा सुम्यन औषधि पसलको ढोका बन्द भएको छ भने, याकुक भनेको औषधि पसल, यो मुनुल थात्ता भनेको ढोका बन्द गर्नु, ढोका औषधि पसलको ढोका बन्द हुनु भन्नुको अर्थ नै औषधि पसल नै बन्द हुनु। औषधि किन्न मन लागेको बेलामा औषधि पसलको ढोका बन्द छ भने, अर्थात् औषधि पसल बन्द छ भने अतखे कसरी हेया हल्कायो गर्नु पर्ला त, के गर्नु पर्ला त भनेको कसो गर्नु पर्ला त। आया अया हादा भनेको नु पर्नु, उल्कायो लकायो औकी अथवा औत भन्ने हुन्छ। औषधि किन्न मन लागेको बेलामा, औषधि किन्न चाहेको बेलामा औषधि पसल बन्द छ भने के गर्नु पर्ला त? है यी तेनुन यो बेलामा चाहिँ युइल छिखिमी याकुक बिदामा खुल्ने औषधि पसलको साइट वेबसाइट भनेको यो युइल छिखिमी याकुक बिदामा खुल्ने औषधि पसलको साइथु साइट, यो चाहिँ साइटको नाम हो। यो साइटलाई छाजा फोम्यन खोजी हेऱ्यो भने थोइमनिदा हुन्छ अरे। यो साइटमा, यो वेबसाइटमा गएर युइल छिखिमी याकुक बिदामा खुल्ने औषधि पसलको वेबसाइटमा गएर हेऱ्यो भने हुन्छ। नुजुन फामे ढिला रातिमा, अबेर राति भनेको नुजुन फार्म भनेको राति 11-12 बजेबाट उता त अबेर ढिला राति भन्छ क्या यसलाई। नुजुन फार्म भनेको ढिला राति, राति 11-12 बजेबाट उता। नुजुन फामे अबेर रात मुनुल यनुन ढोका खुल्ने अथवा अबेर रातमा खुल्ने याकुक इना औषधि पसल अथवा युइल इना छुमारेदो बिदा अथवा सप्तान्तमा पनि मुनुल यनुन ढोका खुल्ने याकुगुल औषधि पसललाई छियक ब्यल क्षेत्र अनुसार, यो ब्यल भनेको अनुसार है, देरो पनि भन्छ अनुसारलाई, देरो भनेको पनि अनुसार, ब्यल भनेको पनि अनुसार, छियक ब्यल क्षेत्र अनुसार, सिगान देब्यल्लो समय अनुसार, सोनस्विपके सजिलैसँग खमसेक हाल्सु इसुमनिदा सर्च गर्न सकिन्छ। त्यो वेबसाइटमा गएर सर्च गर्न सकिन्छ। के रहेछ त? औषधि किन्न चाहेको बेलामा औषधि पसल बन्द छ भने के गर्नु पर्ला त? यो बेलामा चाहिँ बिदामा खुल्ने औषधि पसलको साइट, यो साइटलाई खोजी हेऱ्यो भने हुन्छ। अबेर रातमा ढोका खुल्ने औषधि पसल अथवा बिदाको दिन अथवा सप्तान्तमा पनि ढोका खुल्ने औषधि पसललाई क्षेत्र अनुसार, समय अनुसार सजिलोसँग सर्च गर्न सकिन्छ। र यहाँ औषधि याक औषधिहरू राखिदिएको छ, यहाँ खाने झोल औषधिहरू, मलम हैन, अनि ब्यान्डेजहरू सबै राखिदिरहेको छ। ल, आन्जन साङबी उइयाक फुमुन। यो आन्जन साङबी उइयाक फुम भनेको चाहिँ सुरक्षित तथा साधारण औषधिहरू भन्छ क्या। आन्जन भनेको सुरक्षा हो हैन, साङबी भनेको साधारण बुझाउँछ, अनि उइयाक फुम भनेको औषधि है। सुरक्षित तथा साधारण औषधि चाहिँ फ्यनुइजम एसदो 24 घन्टे पसलमा पनि फान्मे हाम्निदा बिक्री गरिन्छ। यो सुरक्षित तथा साधारण औषधिहरू के के पर्छ भन्ने यहाँ मुनि छ, अहिले आउँदैछ। सुरक्षित तथा साधारण औषधिहरू चाहिँ 24 घन्टे पसलमा पनि बिक्री गरिन्छ। फ्यनुइजम एस फान्मे हानुन 24 घन्टे पसलमा बिक्री गर्ने यागुन औषधि चाहिँ खाब्यउन हलुका छुङसाङे लक्षणमा, हलुका लक्षण भनेको अलिअलि लक्षण मात्रै, जस्तै अलिअलि रुगा लाग्ने, ज्वरो आउने, सिम्पल खालका हलुका लक्षण भनेको हलुका लक्षणमा सायङ हाल्सु इन्नन प्रयोग गर्न सकिने यागुरो औषधि हो अरे। के रहेछ? 24 घन्टे पसलमा बिक्री गर्ने औषधि चाहिँ कस्तो रहेछ? हलुका लक्षणमा प्रयोग गर्न सकिने औषधि हो, अलि ठुल्ठुलै खालको बिरामीको लागि प्रयोग गर्न सकिने औषधि चाहिँ हुँदैन। औषधि हो भने उइसाए छबाङजन अप्सी डाक्टरको प्रेस्क्रिप्सन नभइकन सालसु सुम्निदा किन्न सकिन्छ। सिम्पल खालका औषधिहरू, साधारण लक्षणका लागि औषधिहरू किन्दाखेरि डाक्टरको प्रेस्क्रिप्सन नै चाहिन्छ भन्ने चाहिँ छैन। फ्यनुइजम एस साल्सु इन्नन 24 घन्टे पसलमा किन्न सकिने यागुन औषधि चाहिँ आरेवा खासुम्निदा निम्नानुसार छन्। के के छन् हेरौँ त अब। आन्जन साङबी उइयाकफुम सुरक्षित तथा साधारण औषधिहरू के के छन् हेरौँ। सुरुमा छ हेयल्जे ज्वरोको औषधि, यरी नाल्ते मङ्नुन याक ज्वरो आएको बेलामा खाने औषधि। यल भनेको ज्वरो हो नि त, यरी नादा भनेको ज्वरो आउनु है, यरी नाल्ते मङ्नुन याक ज्वरो आएको बेला खाने औषधि। यहाँ हे यल्जेमै पनि सम्झिन सकिन्छ। हे भनेको हेगल हादा, हेगल हादा अथवा हेसो हादा भनेको समाधान गर्नु हो, अनि यल भनेको ज्वरो, ज्वरोलाई समाधान गर्ने औषधि भन्न खोजेको यसरी नै पनि बुझिन्छ। अनि छिनथोङजे पेन किलर है, यो चाहिँ दुखाइ कम गर्ने औषधि है, छिनथोङजे पेन किलर, पेन रिलिभर है, पेन किलर अथवा दुखाइ कम गर्ने औषधि। मरिना टाउको अथवा ई भनेको दाँत, दुङ ए आदिमा थोङजुङी स्सुल्ते दुखाइ भएको बेलामा मङ्नुन याक खाने औषधि। खामगी याक रुगाखोकीको औषधि। खामगिए खल्य सुल्ते रुगाखोकी लागेको बेलामा मङ्नुन याक खाने औषधि। खामगिए खल्लिदा भन्छ क्या, रुगाखोकी लाग्नु, बिमारी रुगाखोकी लाग्नुलाई पनि खल्लिदा हुन्छ, समय लाग्नु पनि खल्लिदा हुन्छ है, यो सम्झिने। सोहाजे भनेको पाचक, पचाउने औषधि। हेरौँ त, सोहागा आन्थोएगना, सोहागा आन्थोएदा भनेको अपच हुनु, अपच हुने अथवा ख्वासिक भनेको धेरै खाने, दुङउरो आदिले गर्दा फेगा आफुल्ते ए पेट दुखेको बेलामा मङ्नुन याक खाने औषधि। अपच हुने अथवा धेरै खाएर पेट दुखेको बेलामा खाइने औषधि। छिसाजे भनेको पखालाको औषधि। हेरौँ, सलसारुल पखालालाई ममछुगे हागी उइहे रोक्नको लागि, ममछुदा भनेको रोकिनु, ममछुगे हादा भनेको चाहिँ रोक्नु हो क्या है, ममछुगे हादा रोकाउनको लागि, गिउहे भनेको को लागि है, सल्सा पखालालाई रोक्नको लागि मङ्नुन याक खाने औषधि। पखाला रोक्नको लागि खाने औषधि के रहेछ? छिसाजे, के त पखालाको औषधि। अर्को छ फासु, फास भन्छ। फास भनेको चाहिँ दुखेको ठाउँमा टाँस्ने टेप अथवा स्प्रे पनि पाइन्छ, जे भने दुखेको ठाउँमा लगाउने कुरा हो यो। ल हेरौँ, खुन्युक इना मसल अथवा मांसपेशी, मासुहरू यस्तो यस्तो क्या, मसल मांसपेशी अथवा ख्वान्जल हाड जोर्नीहरू, जोर्नीहरू क्या है, ख्वान्जल भनेको जोर्नी। मांसपेशी अथवा जोर्नी आफुल्ते दुखेको बेलामा फुछिगना टाँस्ने अथवा पुरिनुन याक छर्ने औषधि। पुरिदा भनेको छर्नु है, टाँस्न पनि मिल्छ, टाँस्ने टेप पनि पाउँछ, अनि फास भनेको छर्किनको लागि स्प्रे पनि पाउँछ, फासवाला स्प्रे। ल आजको लागि यति नै गरौँ। म अर्को भिडियोमा फेरि अर्को च्याप्टरको छङ्गो लिएर उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।